कता समाउनु ठाउँ यार, समाउनु लाग्यो यसरी। होइन, नि।
नेपाल संवत् 1135।
लाइनमा बस, लाइनमा, लाइनमै बस, लाइनमा। होइन, यहीँ आउँछ, यतै आउँछ, यतै, त्यहीँ बस, आफ्नो ठाउँमा बस।
हामी विशेष गरेर नेवाः भोलेन्टियर्सका तपाईँहरूको सम्मानमा रेन्जका भाइ बहिनीहरूले हार्दिकताका साथ स्वागत गरिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु कि बहिनी, हाम्रा कलिला विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूलाई स्वागत। पुलमा बिस्तारै गइदिनु हुन पनि हार्दिकताका साथ अनुरोध गर्दछौँ। नआत्तिकन गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल, काठमाडौँ मान्छेले झुलुङ्गे पुल तरेको हुँदैन थियो। बक्स।
अहिले नि निस्किरहेको छ। टिका लिएर आउनु न। यहाँ लाने साला पछि होला नि भित्र। छैन। ए, जान्दैन म। टिका लगाइदिनु न। टिका भाँडा लिएर आएर।
लिएर त्यो सबै लगाइदिनु, बसे अब। बसे।
है, जलपानी हो यो। भित्र।
मैले के भन्न चाहेको भने चाहिँ तपाईँहरूले चाहिँ आज भोक भोकै राखेर आज चाहिँ यस यो त्रिवेणी धाममा चाहिँ तपाईँहरूलाई चाहिँ दर्शन गराउनको लागि मैले चाहिँ हाम्रो यो नेवाः ल्यामा पुचःको तर्फबाट चाहिँ यहाँसम्म चाहिँ यो प्रचार प्रसारको लागि मात्र नभइकन पनि तपाईँहरूले मनोकामनाको दर्शन गर्नुभएको छ, गोरखकाली माईको दर्शन गर्नुभएको छ र हाम्रो यस मुग्लिन बजारमा यति नजिक रहेको यस गोर्खा जिल्लाको चाहिँ सबभन्दा होचो, के अरे, स्थलमा रहेको हाम्रो त्रिवेणी माईको विषयमा तपाईँहरूलाई चाहिँ केही कुरा जानकारी नभएको हुनसक्छ। म तपाईँहरूलाई यो विषयमा चाहिँ केही कुरा जानकारी गराउँ भनेर चाहिँ र यो विषयमा पनि यो त्रिवेणी माईलाई पनि तपाईँहरूले चाहिँ यो कुन देवता हो र कस्तो देवता हो भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ चिन्नुहोस् र यो विषयमा केही कुरा जानकारी लियोस् भनेर चाहिँ म चाहिँ यो तपाईँहरूलाई मैले आज यो ठाउँमा ल्याएको हो। यो त्रिवेणी माई भनेको मनोकामना माई र जस्तै मनोकामना माई, यो त्रिवेणी माई भनेको यिनीहरूको सात बहिनी हुन् र त्यो मध्येमा उहाँ यहाँ भनेको चाहिँ, के अरे, सबभन्दा सानो कान्छी बहिनी त्रिवेणी माई हो। र मनोकामना माई यिनीहरूको चाहिँ सात बहिनीमा चाहिँ यिनीहरूको जन्मथलो र यस्ता उ भएको भनेको चाहिँ यहाँबाट, यही ठाउँबाट भएको हो। र त्यही हिसाबले चाहिँ नि यो पहिला पहिला चाहिँ बाटो चाहिँ केबुल कार नहुँदाखेरि मनोकामना जाँदाखेरि यही बाटो भएर जानुपर्छ। र अर्को कुरा महत्त्वपूर्ण विषय के हो भने चाहिँ हाम्रो यो त्रिवेणी माईको जल लगेर चाहिँ त्यो निस्ती पूजा नगरेसम्म चाहिँ मनोकामना माईको पूजा पनि हुँदैन है। त्यही हिसाबले तपाईँले यो विषयमा पनि म त्यही जानकारी गराएँ है। अब धेरै थोरै मैले जे जे जानेको बुझेको थिएँ, तपाईँले यही विषयमा मैले के कुरा जानकारी राखेँ। र आउँदा दिनहरूमा तपाईँहरू चाहिँ घुम्न आउँदाखेरि हाम्रो मुग्लिन बजारमा, बजार मात्र होइन, यो ठाउँमा घुम्ने ठाउँ पनि छ। अहिले समय कम छ तपाईँको यहाँ, हाम्रो चाहिँ यो मुनिपट्टि चाहिँ गुफाहरू छ, अनि त्यसपछि यहाँ धेरै चाहिँ त्यहाँ धार्मिक स्थलहरू छ र प्राचीन अवस्थामा चाहिँ रहेको जुन यो, के अरे, हाम्रो ऋषिमुनिहरूले चाहिँ बसेर ध्यान गरेको ठाउँ पनि यो ठाउँमा छ। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट ठ्याक्कै मुनिपट्टि पर्छ। र आज समय पनि छैन, तपाईँहरूलाई चाहिँ अब भोक पनि लाग्यो होला, त्यही हिसाबले गर्दाखेरि आजलाई मैले चाहिँ केही कुरा जानकारी राखेँ। हस्, धन्यवाद।
यो र्‍याली चाहिँ हामी चाहिँ नेपाल संवत् 1135 को नयाँ वर्षको उपलक्ष्यमा हामीहरू देशको विभिन्न भागमा नेपाल संवत्‌को प्रचार प्रसारको र यसलाई चाहिँ राष्ट्रिय संवत् भनेर राज्यले घोषणा गरिसकेको अवस्थामा पनि राज्यले यसलाई चाहिँ दैनिक कामकाजको संवत्‌को रूपमा प्रयोग नगरिराखेको हुनाले यसलाई चाहिँ एउटा दबाबको रूपमा राज्यलाई दबाब दिन र यो राष्ट्रिय संवत् हो र नेपालको राष्ट्रियतासँग गाँसिएको संवत् हो र यो कुनै जाति विशेषको संवत् होइन, यो सम्पूर्ण नेपालको र नेपालीहरूको संवत् हो भनेर यसलाई चाहिँ प्रचार प्रसारको नै सिलसिलामा हामीहरू मुलुकको विभिन्न भागमा यसरी मोटरसाइकल र्‍याली, विभिन्न कार्यक्रमहरू लिएर हामी जान्छौँ। त्यसै सिलसिलामा आज हामी काठमाडौँबाट दमौली पोखरा जाने सिलसिलामा पनि मुग्लिन बजारमा आएर त्रिवेणी माईको दर्शन गरेर यहाँ चाहिँ हामीहरू आइरहेका छौँ।
कतिजनाको समूहमा तपाईँहरू
अहिले हामीहरू चाहिँ 100वटा मोटरसाइकल र बस, कार र विभिन्न उसमा गरेर 300 जनाको टोली लिएर हामीहरू आएका छौँ।
अब यसरी ठाउँ ठाउँमा चाहिँ अब नेवार समुदायका मानिसहरू, समुदायहरू बसिरहेको छ। उनीहरूलाई चाहिँ यो नेपाल संवत्‌लाई चाहिँ राष्ट्रिय संवत्‌को रूपमा घोषणा गरिसकेपछि पनि सरकारले अलिक व्यवस्था गरिरहेको अवस्था छ। उनीहरू यो समुदायले चाहिँ के चाहिँ गर्नुपर्छ र त्यसलाई दबाब दिनको लागि कस्तो किसिमको कार्यक्रमहरू गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ?
यो संवत् चाहिँ नेवार समुदायहरूको मात्रै संवत् होइन, यो चाहिँ सम्पूर्ण नेपालीहरूको संवत् हो र नेवार समुदायले यसलाई प्रवर्धन र सम्वर्धन गरिरहेको समुदायको नाताले यसलाई चाहिँ यो सम्पूर्ण नेपालीहरूको संवत् हो भनेर चाहिँ त्यसलाई चाहिँ अपनत्व ग्रहण गराउने नेवार समुदायहरूको चाहिँ दायित्व रहन आउँछ र कर्तव्य हुन आउँछ। त्यही सन्दर्भमा हामी जहाँ जहाँ नेवारहरूको चाहिँ गुठी, खलः, पुचःहरू हुन्छ, उहाँहरूसँग गएर चाहिँ अन्तर्क्रिया गर्छौँ, अन्तर्संवाद गर्छौँ कि यो चाहिँ हामीहरूको मात्रै संवत् होइन, यो चाहिँ सम्पूर्ण नेपालीको संवत् हो, नेपालको राष्ट्रियतासँग चाहिँ यो संवत्‌को चाहिँ नाता गाँसिएको छ। र अहिले चाहिँ नेपाल सरकारले चाहिँ यो नोटमा पनि चाहिँ संवत् लेख्ने प्रचलन आएको छ। त्यसमा चाहिँ विक्रम संवत् र इस्वी संवत् लेखिएको छ। त्यसमा नेपाल संवत् पनि लेखिनुपर्छ। नेपालको एउटै मात्रै राष्ट्रिय संवत् भनेर घोषित गरेको संवत्‌लाई पनि त्यहाँ लेखिनुपर्छ। र यो चाहिँ नेपाल संवत्‌को चाहिँ सुरुवात शंखधर साख्वाले जुन बेला आजभन्दा 1135 वर्ष अगाडि चाहिँ गर्यो, यो दासता उन्मूलनसँग गाँसिएको हुनाले यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। दासता उन्मूलन नेपालमा 1135 वर्ष अगाडि नै भइसकेको भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतलाई पनि लिएर जानुपर्छ भन्ने दबाब चाहिँ अब हामी राज्यलाई, सरकारलाई दिन चाहिँ यस किसिमको कार्यक्रमहरू हामी गर्दछौँ।
हस्, धन्यवाद। हजुरको परिचय दिनु न हजुरले नै।
म चाहिँ नरेश ताम्राकार, नेवारहरूको साझा राष्ट्रिय सङ्गठन नेवाः देय् दबूको अध्यक्ष।
हस्, thank you.
ज्याझ्वःया ग्वसाः ग्वःगु दु। थुगु ग्वसाःया सभानायःजु, अले मञ्चय् आसीन विशिष्ट व्यक्तित्व, काठमाडौँबाट बाहिर बसोबास गरिरहनुभएका हाम्रा समुदायका हामीले यो मोटरसाइकल र्‍याली काठमाडौँभन्दा बाहिर विभिन्न जिल्लाहरूमा ल्याउने गर्ने क्रममा आज यस वर्ष आजको दिनमा हामी मुग्लिङ बजारमा छौँ। यहाँबाट हामी दमौली पोखरा भएर फेरि काठमाडौँ फर्कन्छौँ। र तपाईँहरूलाई सम्झनाको निम्ति म भन्न चाहन्छु, यस क्षेत्रमा बसोबास गरिरहनुभएका हाम्रा समुदायका दाजुभाइ, समुदायका सदस्यहरूले धेरै वर्ष अगाडिदेखि नै हामीसँग सम्पर्कमा रहिकन नेपाल भाषाको विकासको निम्ति साथसाथै नेवार समुदायका कोही कसैलाई पनि समस्या पर्दाखेरि यस मुग्लिङ बजार लगायत आसपासका क्षेत्रहरूमा उहाँहरूले आफ्नो बलबुताले भ्याएसम्म सहयोग दिने, सहयोग गर्ने, चिनापर्ची गर्ने, यस्तो कामहरू पनि गरिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामी काठमाडौँबाट बाहिर आउँदाखेरि जसरी उहाँहरूलाई भेटेर हामी खुसी हुन्छौँ, त्यस्तै गरी उहाँहरू पनि हामीसँग भेटेर परिचय गरेर खुसी हुनुहुन्छ। र हाम्रो कर्तव्य यो पनि हो कि यस क्षेत्रको विकास विस्तारको निम्ति जसरी उहाँहरू लागिरहनु भएको छ, त्यसमा यदि हामीले पनि केही टेवा पुर्याउन सक्यौँ भने यो झन् राम्रो हुन जान्छ। उहाँहरूको इच्छा छ कि अहिले भर्खरै हामी गएर आएको त्रिवेणी माईको अझ अलि बढी प्रचार होस्, त्यहाँ पनि बाहिरबाट धेरै मान्छेहरू आइदियोस्, आन्तरिक पर्यटकको विकास होस्। त्यस्तै गरी मुग्लिङ बजारबाट 17 किलोमिटर टाढा पर्छ इच्छाकामना माईको मन्दिर, जहाँ हामी यदि गएर त्यसको चाहिँ प्रचार प्रसार हुन्छ र त्यस क्षेत्रको विकास हुन्छ भने यस विषयमा पनि हामीले अलिकति विचार पुर्याउनु पर्दछ जस्तो मलाई लाग्छ। त्यसैले आगामी केही समयपछि नै हामीले काठमाडौँबाट यस्तै चाहिँ भेला एउटा आयोजना गरेर त्यहाँबाट यदि त्यो इच्छाकामना माईसम्म आउने एउटा कार्यक्रम राख्न सक्यौँ भने मलाई लाग्छ त्यो एउटा चाहिँ हामीले उहाँहरूले सोचिरहनु भएको काममा, गर्न खोज्नुभएको कार्यमा केही हाम्रो तर्फबाट पनि थप टेवा पुग्छ कि जस्तो मलाई लाग्दछ। त्यसैले त्यो कुरा म यहाँ भनिहालेँ मैले। केही समय पश्चात नै हामीले त्यो इच्छाकामना माईको दर्शन गर्न आउनुको लागि एउटा तीर्थयात्रा जस्तो हुने गरी एउटा कार्यक्रमको आयोजना गर्नेछौँ। र आज तपाईँहरूले जुन हामीलाई यो न्यानो स्वागत गर्नुभयो, हामीले आराम गर्ने समय पनि पायौँ र मुख्य कुरा अब खानाको लागि जुन तपाईँहरूले म्यानेज गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ। र हामीहरूको सकेसम्म समय बचत होस्, धेरै कुरा बचत होस् भनेर तपाईँहरूले चाहिँ आफूले मेहनत गरेर हामीलाई चाहिँ सजिलो बनाइदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छौँ। र अहिले यहाँबाट हामी जुन दमौलीमा गएर आज सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने र त्यहाँ आज बास बसेर भोलि पोखरा जाने कार्यक्रम छ। तपाईँहरूलाई पनि हामीसँगै दमौलीसम्म कति सम्भव छ साथीहरू पनि हामीसँगै आइदिनु हुन र आज दमौलीको सांस्कृतिक कार्यक्रमको अवलोकनको साथै हामीसँगै नै आज केही समय तपाईँहरूले बिताइदिनु हुनेछ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र आज हामीले सांस्कृतिक कार्यक्रममा एउटा विशेष चर्या नृत्यको प्रस्तुतिको लागि मैले हाम्रो वरिष्ठ चर्या गुरु चन्द्रमान मुनिकार सरलाई अनुरोध गरेको थिएँ र उहाँकै छोरा सुजल मुनिकारले त्यो कालभैरवको नृत्य देखाउँदै हुनुहुन्छ। विरलै छ हामीले यो कालभैरवको नृत्य सिकेका चाहिँ नृत्यकारहरू हाम्रो देशमा, र त्यो नृत्य अवलोकनको निम्ति पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र धेरै समय म लिन्न। नेपाल सम्बत 1135 को दिनमा मात्रै हामीले नेपाल सम्बतलाई मनाउने होइन, नेपाल सम्बतको प्रचार प्रसारको निम्ति वर्षैमा धेरै पटक पनि हामीले यो कार्यक्रमहरू गर्न सक्छौँ। र अन्तमा नेपाल सम्बत 1135 भिन्तुना दिन चाहन्छु। सुभाष।
धन्यवाद। अन्तर्सम्बन्ध आत्मीयता हामीले जोडिसकेका छौँ। आज यहाँहरू जे होस् 250 जनाको टोली लिएर यहाँ आइराख्नु भएको छ। यो 61-62 सालतिर हो, जुन बेला म स्वयं यस संस्थाको संस्थापक अध्यक्ष थिएँ, त्यतिखेर उहाँले 650 जना लिएर आएर यो नेवाः ल्यामा पुचःमा टेकेको दिन हो, मलाई स्मरण छ। उहाँलाई फेरि पनि पुनः धन्यवाद दिन
नरेश ताम्राकारज्यूलाई म शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
मैले पाएको मतमा 75 जिल्लाबाट मलाई मत खसालेको थियो। कुनै पनि एउटा जिल्लाले आफूलाई चाहिँ पाएको अधिकार मलाई दिनमा कन्जुसी गर्नुभएको थिएन। त्यसकारण सर्वप्रथम म तपाईँहरूलाई हार्दिक कृतज्ञतापूर्ण मेरा अभिवादन गर्दछु। बाँकी यहाँको चाहिँ ल्यामा पुचः छ भन्ने कुरा मलाई थाहा थिएन। आजै मात्र मैले थाहा पाएँ कि तपाईँहरूले जुन रूपमा हामीलाई एउटा आतिथ्य सत्कारको रूपमा नभइकन एउटा चाहिँ काठमाडौँबाट आएका दाजुभाइको दिदीबहिनीको रूपमा जुन तपाईँहरूले चाहिँ हामीलाई स्वागत गर्नुभयो, त्यो हामी गुण कहिले बिर्सन सक्दैनौँ। यो स्वागत हामी काठमाडौँबाट आएकालाई मात्रै म ठान्दिनँ, यो सम्पूर्ण नेवार चाहे जुनसुकै कुनामा बसेका होस्, ती नेवारहरूको पनि लागि यो तपाईँहरूको चाहिँ शुभकामना अथवा भिन्तुना पनि हो। त्यसकारण एउटा चाहिँ जनप्रतिनिधिको हैसियतले मैले यो शुभकामना ग्रहण गर्नु भनेको मतलब नेपाल अधिराज्यका सम्पूर्ण नेवारहरूलाई पुर्याइदेऊ भन्ने तपाईँहरूको चाहिँ आशय पनि हो। म जहाँ जहाँ जान्छु अवश्य पनि यी कुरा म चाहिँ दाजुभाइहरूलाई चाहिँ बताउँदै जान्छु। जस्तै अहिले हामी दबौदामा जाँदैछौँ, त्यहाँ पनि म तपाईँहरूको चाहिँ सहृदयताको म त्यहाँ चाहिँ सुनाइदिन्छु। अहिले भर्खर मैले चाहिँ यहाँ एउटा एसएम प्राप्त गरेँ भैरवाबाट। उहाँले मलाई के लेख्नु भएको रहेछ भने, ए सभासदज्यू, तपाईँ के गरिरहनु भएको छ? चुप लागेर बसेको छ कि संविधान दिने हो कि होइन भनेर चाहिँ उहाँले चाहिँ प्रश्न गर्नुभएको। मैले उहाँ जवाफ लेख्दै थिएँ, बन्धु, तपाईँको सरोकारको लागि म नतमस्तक छु, तर म चुप लागेर बसेको छैन। तर एक्लो आवाज मैले जहिले पनि भन्ने गर्थेँ, सायद तपाईँहरूलाई थाहा छैन होला, पार्लियामेन्टभित्र अथवा संसदभित्र म एक्लो नेवार, बाहिर पनि एक्लो नेवार भनेको मतलब प्रतिनिधित्वको हैसियतबाट बाहिर पनि भित्र पनि म एउटै नेवार, मैले चाहिँ संसदमा पनि बोलेको छु। किन त्यहाँभित्र नेवार नभएको होइन, थुप्रै नेवारहरू छन्, तर काङ्ग्रेस नेवार, माओवादी नेवार, एमाले नेवार, मधेसवादी नेवार, तर नेवार मात्रै छैन। नेवारै मात्र त मै मात्रै भएँ। किन जातले पनि नेवार, पार्टी पनि नेवार, अनि भोट पनि नेवारहरूकै, मै मात्रै नेवार भन्दाखेरि अहिले त्यहाँ मलाई चाहिँ बोलाउने एउटा ठट्टा गर्ने भइसके। सभासदहरूले मलाई चाहिँ ए एक्लो नेवार मान्यज्यू आउनुहोस्, हामी पनि तपाईँसँग छ भनेर चाहिँ बोलाउने भए। त्यसैले म तपाईँहरूलाई चाहिँ के भन्छु भने यो र्याली मात्र हामी चाहिँ एउटा मनोरञ्जनको लागि अवश्य होइन। तपाईँहरूमध्ये कतिलाई सायद चाहिँ थाहा छैन, आजसम्म यहाँ चाहिँसम्म आउनुको लागि कमसेकम हामीले 28 वर्ष चाहिँ लडाइँ लडेको छौँ। 28 वर्ष। आज हामी चाहिँ सुगमका साथ चाहिँ मोटरसाइकलमा आउनु पाइरहेका छौँ, भिन्तुना भनेर दाजुभाइसँग साथपेट गर्न पाइरहेका छौँ। तर तपाईँलाई थाहा होला, 28 वर्ष अगाडि पञ्चायतको निरङ्कुश शासनभित्र जब हामीले चाहिँ र्याली निकाल्दाखेरि काठमाडौँको तीन कुनेमा चारै ठाउँबाट घेरा हालेर पुलिसले लाठीले चाहिँ चुट्नसम्म चुटे। त्यो चुटाउने गृहमन्त्री को थियो? जोगमेहर श्रेष्ठ गृहमन्त्री। अब भन्नुहोस्, त्यो नेवार हो कि होइन? जातले नेवार भएर हुँदैन, कर्मले नेवार हुनु परेको छ, कामले नेवार, हृदयबाट नेवार हुनु पर्यो। मात्र चाहिँ नेवार भाषा बोल्ने हो भने त्यो पनि नेवार होइन, जातले त्यो पनि होइन। हाम्रो चाहिँ नेवारको चाहिँ जुन एउटा आज चाहिँ लडाइँ लडिरहेको छ हामी, हाम्रो पहिचानको लडाइँ। तपाईँलाई थाहा छ होला, अहिले संसदभित्र संविधान सभाको चाहिँ मिटिङ नभएको अहिले चाहिँ झन्डै 2 महिना हुन लाग्यो। किन संविधान सभामा चाहिँ पठाउने संविधान सम्बन्धी केही विषय नै भएन। त्यसपछि अहिले चाहिँ करिब 1-1.5 महिनादेखि 1-1.5 महिनाको लागि संसद बन्द छ। अब के गरेर बस्ने? अनि त्यो बेला त भट्टा बचाएर बस्ने त हुँदै हो, गाली गरे पनि नगरे पनि सत्य कुरा त्यही हो। किन संविधान सभा पनि छैन, संसद पनि छैन अहिले। यो अवस्थामा चाहिँ नेपाललाई पुर्याएको छ। त्यसकारण म यहाँहरूसँग अरू कुरा नगरिकन यति भन्छु, संविधान आउने नआउने भनेको के भन्दा हाम्रो चाहिँ छोरीबेटी भनौँ, दिदीबहिनी हो, त्यसको चाहिँ तपाईँको महिना पुगेर पेट फुलिसकेको छ, तर बच्चा के हुने हो थाहा छैन। 9 महिना पुग्यो, तर त्यो छोरा पाउने कि छोरी पाउने कि अथवा चाहिँ मरेको सन्तान जन्मन्छ कि वा आमा र बाबु, आमा र चाहिँ बच्चा दुवै मर्छ कि अथवा चाहिँ बच्चै जन्मिँदैन कि के हुने हो भन्ने जुन एउटा सन्ताप हुन्छ बच्चा पाउने बेलामा। आज चाहिँ संविधान सभाको त्यही हालत छ, पेट बोकिसकेको छ तर बाहिर आउँछ कि आउँदैन। हामी सबैको तरिका सरोकार त्यहाँनिर छ। हेर्नुहोस्, पहिले पनि चाहिँ 4 वर्ष बितायो, अब आयो अब आयो भन्दा भन्दै चाहिँ तपाईँको पेटभित्र चाहिँ बच्चा मारिदियो। आज पनि चाहिँ झन्डै झन्डै त्यो अवस्थामा पुर्याउन खोजिरहेको छ। त्यसकारण अब हामी नेवार दाजुभाइहरू मात्रै होइन, सम्पूर्ण, किन संविधान भनेको नेवार पर्वते अथवा चाहिँ बाहुन क्षेत्रीय यो मात्रै होइन नि, संविधान सबैको लागि, त्यसमा हरेकको चाहिँ आफ्नो ठाउँ चाहिन्छ, हामीलाई पनि आफ्नो ठाउँ चाहिन्छ। मैले त्यहाँ त्यही बोलेको छु, मैले कसैको भाग ल्याऊ भनिरहेको छैन। हामी पनि यो देशको चाहिँ नागरिक र नागरिक मात्रै होइन, यो देश निर्माणको चाहिँ हामी कलाकार चाहिँ हौ नेवारहरू। कसैले चाहिँ निर्माण गरेको छैन भने यो जातलाई चाहिँ अलग राखेर तपाईँहरूले चाहिँ संविधान बनाउँछ भने हामी मान्न तयार छैनौँ। हिजो साढे अस्तिसम्म मैले त्यही भने कि हामीलाई चाहिँ पाखा लगाएर तपाईँले चाहिँ संविधान दिनुहुन्छ भने हामी मान्ने तयार छैनौँ। होइन, हामीले अर्काको भाग ल्याऊ भनेको छैन, हाम्रो भाग देऊ, हाम्रो कुरा त्यही हो। अर्काको चाहिँदैन, हाम्रो ल्याऊ, अरूको हामीलाई चाहिँदैन भनिरहेको छौँ। त्यसकारण चाहिँ यहाँहरूले अब मैले के भनेर गरिरहेको छु भने बाहिरबाट जनताले ठेल्नु पर्यो, भित्रबाट हामीले पेल्नु पर्यो, यही बिचमा चाहिँ खान्छ। धन्यवाद।
धन्यवाद।
हामीले उहाँहरूलाई पहिचान झल्काउन सक्छौँ। त्यसै साथ यहाँहरूलाई धन्यवाद। शब्द सानोमा समापन भएको भन्ने शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट नेवारी भाषा नजाने पनि छोटो तर्फबाट ज्वजलपा। अब हामीले बाबुबाजेको पालामा आमा बाउलाई सिकाएन, आमा बाउले नजानेपछि छोराछोरीलाई सिकाउने कुरो भएन है। त्यो भएको कारणले हामीले पनि सिक्नलाई गाह्रो भयो। अब तपाईँहरू दमौली कार्यक्रम भएको कारणले गर्दाखेरि हामीले यस कार्यक्रमलाई तुरुन्तै सिद्ध्याउनु पर्ने भएको कारणले यस कार्यक्रमलाई यहीँ समाप्त गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र मेरा कार्यपालिका सदस्यहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
यसको फाइदा भन्ने कुरो अहिले तत्कालै लिइहालौँ भन्ने फाइदा होइन। यो चाहिँ हाम्रो यो नेपाल यो कार्यक्रम गर्नुको उद्देश्य भनेको चाहिँ हाम्रो यस ठाउँमा रहेको नेवाः ल्यामा पुचःको मात्र नभइकन नेपाल संवत भनेको के हो र नेपाल संवत भनेको चाहिँ हामीले कसरी किन मनाउनु पर्छ भन्ने विषयलाई चाहिँ सम्पूर्ण यहाँ यस भेगका बासिन्दाहरूलाई पनि जानकारी होस् र नेपाल संवत भनेको नेपालीहरूको संवत हो र यसलाई चाहिँ हामी सबै मिलेर मनाउनुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ र हाम्रो यही मुग्लिन बजारमा किन गर्नुपर्ने र हाम्रो त्रिवेणी माईका किन चाहिँ उहाँलाई चाहिँ त्यहाँ दर्शन गराउनु पर्ने भन्ने एउटा चाहिँ विषयमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु, हाम्रो यसमा धार्मिक र आर्थिक क्षेत्रमा चाहिँ भएका कुराहरूलाई चाहिँ प्रचार प्रसारमा ल्याउन नसकेका कारणले गर्दाखेरि अहिले हाम्रो मुग्लिन बजार अलिकति यो पर्यटकीय हिसाबले अलिकति पछाडि पर्न गएको हो कि भन्ने चाहिँ लागेर हाम्रो ठाउँको चाहिँ प्रचार प्रसारको लागि त्रिवेणी माई पनि हाम्रो चाहिँ यस मनोकामना माईको चाहिँ सबैभन्दा मनोकामना माईहरूको दिदीबहिनी मध्येमा सबैभन्दा सानो कान्छी बहिनी रहेको पनि उहाँहरूलाई जानकारी रहेनछ। त्यो जानकारी पनि गराउने उद्देश्यले र नेपालकै सबैभन्दा होचो स्थानमा रहेको त्रिवेणी माई र उहाँको के अरे यस मन्दिरको विषयमा चाहिँ केही कुराहरू उहाँहरूले जानकारी लियोस् र आन्तरिक र बाहिरी पर्यटकको हिसाबमा चाहिँ केही कुरा टेवा पुग्छ भन्ने चाहिँ आशाका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेको हो। र यो तत्कालै अहिले चाहिँ हामीले चाहिँ यो फाइदाको विषयलाई नलिकन भोलिको दिनमा चाहिँ अहिले जति पनि आउनुभएको छ उहाँहरूले चाहिँ आफ्नो ठाउँमा गएर चाहिँ प्रचार प्रसार गरिदिनुहुन्छ। उहाँको आफ्नो सङ्घ संस्थाहरू छ र पिकनिकको हिसाबमा उहाँहरू आउनुहुन्छ र यहाँको प्रचार प्रसार रहनेछ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेको। चाहिँ हाम्रो यो मुग्लिन बजारमा नेवाः ल्यामा पुचः भन्ने एउटा चाहिँ संस्था छ। त्यो संस्थाबाट चाहिँ एउटा आयोजना गरेको हो र यो संस्थालाई सक्सेस गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूबाट जस्तै त्रिवेणी क्लबबाट पनि र हाम्रो यस संस्थामा यहाँ भएका विभिन्न सङ्घ संस्थाहरूबाट जस्तै कि स्कुलहरू, के अरे ग्रिनफिल्ड बोर्डिङ स्कुलहरू र मर्स्याङ्दी बोर्डिङ स्कुलहरू यिनीहरूले पनि हामीलाई चाहिँ सहयोग गरेको छ र यसलाई चाहिँ प्रचार प्रसारको रूपमा नै लानुपर्छ भन्ने उहाँहरूको पनि धेरै किसिमको चाहिँ छ। र हाम्रो के अरे गोर्खा जिल्लाको मनोकामना गाविसमा करेन्टार भन्ने ठाउँको जुन यो पारिपट्टि छ उहाँहरूले पनि गुरुङ बस्ती हो, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ हामीलाई।
अरू के छ भन्नु मन लागेको कुराहरू छ भने भन्नुहोस्।
यही नै हो, तपाईँहरू आइदिनुहोस् मुग्लिन बजारमा, यस रमणीय ठाउँमा चाहिँ घुम्नुहोस्, यहाँको आनन्द लिनुहोस्, यहाँको चाहिँ के अरे हाम्रो यहाँको चाहिँ प्राकृतिक सौन्दर्यताको चाहिँ आनन्द लिनुहोस् र यहाँ एकचोटि अवश्य पाल्नुहोस् भन्ने म तपाईँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको परिचय दिनुहोस्।
मेरो नाम रामकृष्ण खड्गी हो। म यस दार्चुक गाउँ समन्वय परिषदको जनजाति महासङ्घ दार्चुक गाउँ समन्वय परिषदको म अध्यक्ष र म यस नेवाः ल्यामा पुचःको चाहिँ संस्थापक उपाध्यक्ष पनि हो।
धन्यवाद।